राजस्व चुहावट गर्ने व्यापारीलाई जेल हाल्नुपर्ने अर्थमन्त्री खतिवडाको भनाई। भ्याट फिर्ताको विषय लुतो भएको भन्दै च्याप्टर क्लोज भइसकेको मुद्दा नउठाउन व्यापारीलाई आग्रह। नेपाली बजारमा पनि विद्युतीय गाडीप्रति आकर्षण बढ्यो। अन्र्तराष्ट्रिय ब्राण्डका बिक्रेताहरू धमाधम विद्युतीय गाडी भित्र्याउदै 13 लाखदेखि 45 लाखसम्मका गाडी बजारमा उपलब्ध। र एनसेल सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाबारे संसदीय समितिको चासो। सार्वजनिक सरोकारको विषयमा समितिले अध्ययन गर्न पाउनुपर्ने भनाई।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजस्व चुहावट गर्ने व्यापारीलाई एक दिन भए पनि जेल हाल्नुपर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आज काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री खतिवडाले व्यापारीले कर छलेको पुष्टि भएमा जेल हाल्नुपर्ने बताउनु भएको छ। उहाँले संसदीय समितिमा छलफल भइरहेको राजस्व चुहावट ऐनको मस्यौदा पहिलेको भन्दा व्यापारिक बनाएको दावी गर्दै कर छलेको पुष्टि भएमा 100% जरिवाना र कैदको समेत व्यवस्था गरेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रपति र प्रधानमन्त्री समेत ठूला अपराधमा जेल गएको उदाहरण दिँदै व्यापारीले कर छलेको पुष्टि भए एक दिन भए पनि जेल हाल्नुपर्ने बताउनुभयो।
राजस्व चुहावट सम्बन्धी ऐनको कुरा, ऐन पहिलेभन्दा व्यवहारिक बनाइएको छ। भले यो अहिले संसदमै विचाराधीन छ, त्यसो हुनाले हामीले गरेको प्रस्तावको तहमा मात्रै म यसमा भन्न सक्छु। 200% सम्म जरिमाना हुन्थ्यो पहिले कुनै चुहावट गरेको पाइएमा। अहिले हाम्रो प्रस्तावमा 100% भनेका छौँ। भन्सार ऐनमा अहिले पनि 200 देखि कति सय प्रतिशतसम्म छ, त्यसलाई पनि हामी मिलाउँछौँ भन्दैछौँ र भन्सार ऐनको पनि मस्यौदा तयार भएको छ। तपाईँहरूसँग बसेर हामी छलफल गरौँला, एकचोटि समय लिएर आउनुहोस् र भन्सार ऐनबाट पनि हामी त्यो गर्छौँ। बिगोको 100% जरिमानै पर्याप्त हुन्छ भनेर 200, 300, 400, 500 प्रतिशतका प्रावधान घटाउँदा त अझ सजिलो भयो नि, होइन? सजिलो भयो र चुहावट गर्नलाई सजिलो होइन, अस्वाभाविक दण्ड नहोस् भन्ने मात्रै कुरा हो। दोस्रो कुरो कैदको कुराहरू, कतिपय अपराधहरू यस्ता हुन्छन्, फौजदारी अपराधहरू यस्तो हुन्छन् जसमा पैसाले जेल सजाय काट्न सकिँदैन, ठुलै अपराध भएपछि सकिँदैन। ठुल्ठुला सेलिब्रेटीहरू, राष्ट्रपतिहरू, फिल्मी हिरोहरू किन जेल जान्छन् एक दिन भए पनि भन्दा ठुलै अपराध गरेका छन् र त्यसको मूल्य पैसामा गणना हुँदैन। त्यसो हुनाले एक दिन भए पनि त्यो ठुलै अपराध गर्यो भने जेल त बस्नुपर्छ भन्ने मेरो कुरा हो। तर व्यवसाय बिगार्ने गरी वर्षौँ वर्ष जेल राख्नु हुँदैन, जेल सजाय घटाउनुपर्छ भन्ने फेरि मेरो पनि माग हो र मेरो पनि प्रस्ताव हो। त्यो 5 वर्ष, 6 वर्ष, 10 वर्ष जेल राखेर व्यवसायीलाई मार्नु हुँदैन। तर गल्ती गरेर छ भने सामाजिक रूपमा ऊ दण्डित हुनुपर्छ र सामाजिक रूपमा दण्डित गराउनलाई एक दिन भए पनि जेल बस्नुपर्छ भनेर मैले अर्थ समितिमा भनेको हो।
अर्थमन्त्री खतिवडाले जनताले तिरेको करबाट भ्याट फिर्ता दिन नसकिने पनि स्पष्ट पार्नुभएको छ। उहाँले भ्याट फिर्ता दिने विषय लुतो भएको भन्दै च्याप्टर क्लोज भइसकेको मुद्दा नउठाउन व्यापारीलाई आग्रह गर्नुभयो।
यो जनताले तिर्ने कर कसै अरूले छुट पाउनु हुँदैन, जनताले पाए जनताले सोझै पाउने हो, नपाए व्यवसायीलाई चाहिँ यो छुट दिएर हामीले गर्नु हुँदैन। तेल घिउको कुरा पनि त्यही हो, चिनीमा पनि त्यही हो, कपडामा पनि त्यही हो, दुग्ध पदार्थमा पनि त्यही हो, इन्धनमा पनि अहिले त्यही हो। यो च्याप्टर अब क्लोज भयो, मोबाइलमा पनि त्यही हो, यो च्याप्टर अब क्लोज भयो, यो खाता फेरि खोलिँदैन। अब यस बापत व्यवसायलाई परेका समस्याहरू हल गर्नलाई, लागत घटाउनलाई के गर्नुपर्छ, निर्माण व्यवसायीका पनि यसमा केही समस्याहरू छन्, उहाँहरू लगायतको समस्या हल गर्नलाई हामीले कोसिस गर्नेछौँ। त्यसो हुनाले यसमा मैले अहिले यसको विकल्पमा के गर्न सकिन्छ यसमा छलफल गर्न तयार छौँ। तर भ्याट फिर्ता दिने चाहिँ विकृत प्रणाली हो, विश्वमा काहीँ पनि छैन। विश्वमा काहीँ नभएको व्यवस्थालाई हामीले धेरै वर्ष पालेर राखेछौँ। यो रोग चाहिँ अब फालियो, यसलाई यो फालेको यो लुतो जस्तो हो, यो लुतो फालियो, अब यसलाई फर्काएर नल्याउँ, मेरो यहाँहरूलाई यसमा अनुरोध छ।
यस्तै अर्थमन्त्री खतिवडाले श्रमका कारणले सिर्जना भएका थप लागतलाई सहुलियत दिने बताउनु भएको छ। उहाँले सामाजिक सुरक्षा ऐनमा देखिएका व्यापारिक कठिनाईलाई अनुदान दिएर भए पनि समस्या समाधान गर्ने बारे मन्त्रालयमा छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले अनुदान सम्बन्धी नीतिलाई पुनरावलोकन गर्ने तयारी गरेको समेत बताउनु भएको छ। नेपाली उपभोक्ता पनि विद्युतीय गाडीप्रति आकर्षित हुन थालेपछि अन्तर्राष्ट्रिय कार ब्रान्डका नेपाली विक्रेताहरूले धमाधम विद्युतीय गाडीहरू नेपालमा भित्र्याउन थालेका छन्। सोमा नेपालमा विद्युतीय कार बिक्री गरिरहेको चिनिया कम्पनी बीवाईडीले पनि नाडा अटो शोमा नयाँ विद्युतीय गाडी सार्वजनिक गरेको छ। बीवाईडीले M3 गाडी सार्वजनिक गरेको छ। यस्तै बीवाईडीकै mini multi utility vehicle MPV M3 विद्युतीय गाडी पनि सार्वजनिक भएको छ। यो गाडी 5 सिटर र 7 सिटर विकल्पमा उपलब्ध छ। यसको सुरुवाती मूल्य 45 लाख रुपैयाँ तोकिएको छ। बीवाईडी M3ले एक पटकको फुल चार्जमा 350 किलोमिटर माइलेज दिने कम्पनीले जनाएको छ। कम्पनीले गाडीमा एक वर्षको इन्सुरेन्स कभर समेत गरेको छ। कम्पनीको एनी फास्ट चार्जिङ काठमाडौँको 12 ठाउँमा रहेको भन्दै त्यसमा गएर चार्ज गर्दा एक वर्षसम्म मूल्य नलाग्ने जनाएको छ।
बुकिङ चाहिँ एकदमै धेरै छ। जेनरली के हो भन्दा इलेक्ट्रिक भेहिकलको लागि चाहिँ नेपालको लागि अलिक नयाँ कन्सेप्ट हो कि होइन। सो अब जेनरली मान्छेले तुरुन्तै किनिहाल्न होइन अलिकति हिचकिचाउनुहुन्छ, किन भन्दा अब टेस्ट राइड्सहरू गर्नु पऱ्यो, मान्छेको कति धेरै क्वेरिजहरू छ होइन, त्यो टेस्ट राइड गरेर मात्रै अलिकति सल्भ हुन्छ होइन। सो त्यो हिसाबमा चाहिँ टेस्ट राइडहरू चाहिँ टन्नै नै बुकिङ गरेका छौँ हामीले। तपाईँको यसमा विशेषता के छ भन्दा यो बीवाईडी भनेको अहिले ग्लोबल लिडर हो कि होइन। ग्लोबल लिडर पनि कसरी भयो भन्दा तपाईँको ब्याट्री टेक्नोलोजीमा चाहिँ पायोनिर नै हो बीवाईडी होइन। अब यो ब्याट्री जुन यो गाडीमा युज भएको छ नि त्यो चाहिँ तपाईँको लिथियम आयन फस्फेट ब्याट्री हो होइन। यो ब्याट्रीको पावर तपाईँको 80 किलोवाट हो होइन। त्यो ब्याट्रीलाई चाहिँ युएल सर्टिफिकेसन छ क्या। तपाईँको युएल सर्टिफिकेसन भनेको अलिक हाइएस्ट स्ट्यान्डर्ड अफ सर्टिफिकेसन हो ब्याट्रीको लागि होइन। त्यो ब्याट्री त हाम्रो एउटा युएसपी नै हो क्या होइन। सो अब इलेक्ट्रिक भेहिकल भइसकेपछि पक्कै पनि एउटा ब्याट्री टेक्नोलोजीमा चाहिँ पायोनियर हुनै नै पर्छ होइन। सो त्यो चाहिँ हाम्रो एउटा युएसपी भनौँ न। तपाईँको हामीले अफर गरेको अहिले E6 मात्रै हो होइन, एसयुभी। त्यो चाहिँ तपाईँको फुल अप्सन हो। त्यो चाहिँ तपाईँको मार्केट प्राइस अहिले 66 लाख छ। अनि अहिले नाडा अफर चाहिँ 65 लाखमा हजुरले 1 इयरको इन्सुरेन्स कभर गर्ने। अनि अर्को भनेको तपाईँको एनी फास्ट चार्जिङ, हाम्रो 12वटा फास्ट चार्जर छ काठमाडौँभित्र होइन। त्यो कुनै पनि फास्ट चार्जिङ पोइन्टमा गएर हजुर चार्ज गर्नुभयो भने एक वर्ष हजुरलाई चार्जिङ कस्ट लाग्दैन।
यस्तै चिनिया कम्पनी दायुकाले पनि विद्युतीय कार नाडा अटो शोमा राखेको छ। दायुका 3वटा मोडल अटो शोमा राखेको छ। दायुका कारको मूल्य 13 देखि 15 लाख रुपैयाँसम्म तोकेको छ। अन्य कम्पनीहरूले पनि यस पटकको शोमा विद्युतीय गाडीहरूको बिक्री वितरण सुरु गरेको छ। नाडा अटो शोमा टोयोटाले आफ्ना दुईवटा हाइब्रिड गाडी भित्र्याएको छ। नेपालका लागि टोयोटाको आधिकारिक वितरक युनाइटेड ट्रेडर्स सिन्डिकेटले नाडा अटो शो 2019 मार्फत याभ 4 हाइब्रिड र क्याम्ब्री हाइब्रिड सार्वजनिक गरेको छ। टोयोटाको दुईवटा power train internal combustion engine र इलेक्ट्रिक मोटरको सम्मिश्रण भएको हाइब्रिडले अधिकतम शक्ति दिनुका साथै न्यूनतम इन्धनको प्रयोजन गरी थोरै धुवाँ इमिसन गर्छ। यस सवारीको ब्याट्री लाइफ 15 वर्षको रहेको छ। नयाँ याभ 4 हाइब्रिडले 24 किलोमिटर प्रति लिटर माइलेज दिन्छ भने 8वटा एयर ब्याग भएको यस सवारीमा 3वटा ड्राइभिङ मोड रहेका छन्। गाडीको मूल्य 1 करोड 34 लाख रुपैयाँ रहेको छ। यसै गरी नयाँ क्याम्री हाइब्रिडले साधारण ड्राइभिङमा यस सवारीले 23 किलोमिटर प्रति लिटर माइलेज दिन्छ। 9वटा एयर ब्याग भएको यस सवारीमा पनि 3वटा ड्राइभिङ मोड रहेका छन्। बजारमा यस सवारीको मूल्य 1 करोड 31 लाख रुपैयाँ कायम गरिएको छ।
नाडा 2019मा हामीले हाइब्रिड गाडी लन्च गरेका छौँ। यो क्यामरी हाइब्रिड अनि हाम्रो ऱ्याफो हाइब्रिड लन्च गरेका छौँ। त्यो बाहेक हामीले ऱ्याफो ग्यासोलिन पनि लन्च गरेका थियौँ। अरू डिस्प्लेमा हामीले अब इटियोस लिभा ह्याचब्याक गाडी पनि गरेका छौँ, रस भन्ने हाम्रो कम्प्याक्ट एसयुभी पनि डिस्प्ले गरेका छौँ। महँगो चाहिँ यो क्यामरी हाइब्रिड चाहिँ 1 करोड 31 लाख छ, ऱ्याफो हाइब्रिड 1 करोड 34 लाख छ। सो यो चाहिँ इन्ट्रोडक्सन प्राइस मात्रै हो नाडाको लागि, त्यसपछिको चाहिँ हाम्रो प्राइस इन्क्रिज हुन सम्भावना छ। अब प्राइस सुन्दाखेरि चाहिँ महँगै नै छ, अब कसरी चाहिँ ऊ भयो भन्नुहुन्छ होला। नर्मल यो गाडी चाहिँ तपाईँहरूले पेट्रोलमा किन्नुभयो भने चाहिँ यो गाडीको price with the current price चाहिँ it would be 2 crores and above के दुबईको भनौँ न। तपाईँको ऱ्याफोको अहिले सिभिटी इन्जिन हो, त्यसमा फुल फिचर्सहरू आउँछ, त्यसमा तपाईँको अब मोटरको पनि पावर जोडिन्छ, पेट्रोल इन्जिनको पनि पावर जोडिन्छ होइन। So it's like better than the gasoline क्या, तपाईँको अझै त्यसमा इलेक्ट्रिक मोटरको कम्बिनेसन भयो।
त्यसले गर्दाखेरि मेन चाहिँ जो इन्भाइरोमेन्टमा जति इम्प्याक्ट हुन्छ फ्युल बर्न गर्न, त्यसलाई चाहिँ ड्रास्टिकली रिड्युस गर्छ यसले। मध्यम वर्गको लागि किन्ने चाहिँ हाम्रो इटियोस लिभा पनि छ होइन, जुन चाहिँ ग्यासोलिन हो, स्टार्टिङ हाम्रो मोडल लाइनको स्टार्टिङ गाडी हो। त्यो बाहेक रस भन्ने हाम्रो एसयुभी पनि एकदम 7 सिटर एकदमै पपुलर छ अहिले, 220 ग्राउन्ड क्लियरेन्स भएको गाडी हो। यिनीहरू पपुलर छ। तर हाइब्रिडमा चाहिँ हामीले अहिले करेन्टली चाहिँ छैन यो सेकेन्डमा, तर फ्युचरमा डेफिनेटली होला। अब नेक्स्ट इयर नाडा, त्यसपछि अर्को इयर नाडामा will definitely keep on bringing new products, new lineup.
यसैगरी अटो शोमा माज्दाले पनि आफ्नो 3वटा गाडी सार्वजनिक गरेको छ। माज्दाले 92 लाख पर्ने र 1 करोड 25 लाख पर्ने गाडी सार्वजनिक गरेको हो, जसमा 92 लाख पर्नेमा 2 लाख र 1 करोड 25 लाख पर्नेमा 10 लाखको छुट दिएको छ।
अहिले हाम्रो चाहिँ तिनवटा मोडलहरू छ। माज्दा 3 1.6 लिटर्सको, त्यसको चाहिँ प्राइस 92 लाख्स। नाडा अफरमा चाहिँ हामीले 2 लाख रुपियाँ डिस्काउन्ट गरेका छौँ। अनि CX-3 अहिले कम्प्याक्ट क्रसओभरमा छ, त्यसको चाहिँ अहिले हाम्रो प्राइस चाहिँ 1 करोड 25 लाख्स छ। नाडा अफरमा चाहिँ हामीले त्यसमा स्पेसल डिस्काउन्ट दिएका छौँ, त्यसमा चाहिँ हाम्रो 10 लाख डिस्काउन्ट छ।
मंगलबारदेखि जारी मेला 6 दिनसम्म चल्नेछ। मेलामा विभिन्न ब्रान्डका 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधनहरू राखिएको छ। एनसेल सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाबारे संसदीय समितिले चासो देखाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा एनसेलले तिर्नुपर्ने करबारे सर्वोच्चले सुनाएको फैसलाबारे अध्ययन गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतले गत भदौ 9 गते एनसेललाई लाभ कर 39 अर्ब 6 करोड 6 लाख 84 हजार 815 रुपैयाँ निर्धारण गर्दै एक हप्ताभित्र बुझाउन पत्राचार गर्ने ठूला करदाता कार्यालयको निर्णय खारेज गरेको थियो। सर्वोच्च अदालतले गरेको फैसला यसअघि भएका आदेश र विभिन्न समितिले दिएको निर्देशनलाई खण्डित गर्ने गरी आएको भन्दै सांसदहरूले फैसलाको अध्ययन गर्नुपर्ने धारणा राखेका छन्। समितिका सदस्यहरू सञ्जय कुमार गौतम, देवप्रसाद गुरुङ लगायतका सांसदले अदालतको फैसलालाई समितिमा अध्ययन गर्नुपर्ने माग गरेका छन्।
कर निर्धारण एउटा निकायले गर्यो, चित्त बुझेन भनेर त्यसको अब्जेक्सन, त्यसको लाई रिट गर्न पाइयो, अदालत जान पाइयो। यदि त्यो ठिक छैन भने यो ठिक छैन पो भन्नु पऱ्यो त अदालतले। त अदालतले नै फेरि कर तोकिदिँदाखेरि त कसको कार्यक्षेत्र कहाँ हुने भन्ने कुरामा अझ कन्फ्युजनहरू क्रिएट भयो कि यसले हामीलाई फेरि अर्को खाल्डोमा दाख्ने हो कि, योतिर पनि कानुन समितिले गम्भीरतापूर्वक हेर्न मिल्छ कि मिल्दैन, हाम्रो कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, अथवा यो कुराहरूलाई कहाँ रेज गर्ने हो।
अब अदालतको आदेशलाई त अब चाहिँ मान्ने कुरा एउटा पाटो भयो, त्यसलाई त मान्नुपर्ने आवश्यकता नै अवस्था नै हो, संविधान त कानुन त। तर पनि अलिकति फरक फरक खालको नजिरहरू बस्यो कि भन्ने जस्तो देखिन्छ। त्यहाँ अदालतको आदेश सुन्दाखेरि चाहिँ, मतलब त्यहाँ बाहिर मिडियाहरूले टिप्पणी गरेको सुन्दाखेरि चाहिँ विगत कालमा 3-4 पटक जति चाहिँ आदेश दिएको, कुनै बेलामा एउटा आदेश, अर्को पटकमा अर्को आदेश हुँदै हुँदै जाँदाखेरि चाहिँ त चाहिँ अब अहिले चाहिँ करिबन 61 अरब चाहिँ कर तिर्नुपर्नेमा चाहिँ करिबन 39-40 अरब जति चाहिँ कर चाहिँ मिना हुने, तिर्न नपर्ने भन्ने प्रकारको चाहिँ कुरा आइरहेको छ। त्यसकारणले त्यसको फैसलाको डिटेल सबै पाटा पक्षहरू नहेरिकन त अहिले त यसै त भन्न नसकेला कि भन्ने लाग्छ।
समितिमा सांसदहरूले एनसेलको विषयमा भएको फैसलाबारे समितिमा छलफल हुनुपर्ने धारणा मनासिब भएको भन्दै छलफल हुन सक्ने बताउनु भएको छ। सार्वजनिक सरोकारको विषयमा समितिले आफ्नो दृष्टिकोण दिन सक्ने भन्दै सभापति पोखरेलले अदालतले गरेको फैसलाबारे अध्ययन हुँदा अदालत झनै बलियो हुने, न्याय सम्पादन राम्रो हुने बताउनुभयो।
यो समिति कानुन न्याय समग्र न्याय संविधान अनुकूल भएको छ कि छैन, जनताको पक्षमा भएको छ कि छैन, न्याय गर्दाखेरि जनताले न्याय पाएको अनुभूति गरेका छ कि छैनन् भन्ने जस्ता विषयमा पार्लियामेन्टको बिचमा छलफलै पनि पर्याप्त हुन्छ कि कुनै निर्देशन दिनु पर्दैन। त्यसले गर्दा तत्निकायहरू ए हाम्रो बारेमा अलिकति चासो सरोकार चाहिँ मान्नेले पनि राखिरहेका छन्, अध्ययनहरू सबैतिर भइरहेको छ भन्ने कुरा र क्रिटिकल्ली रचनात्मक टिप्पणी कहिले पनि अदालतको अवहेलनाभित्र पर्दैन। रचनात्मक टीका टिप्पणीले अदालत अझ बलियो बन्छ। स्वतन्त्र न्यायपालिकालाई कमजोर पार्ने उद्देश्यले पार्लियामेन्टमा अथवा समितिमा कुनै प्रकारको छलफल हुने कुरा हुँदैन। तर रचनात्मक सुझावहरू दिँदाखेरि चाहिँ अदालतले आफूलाई कमजोर भएको महसुस गर्न हुन्न, अझ बल स्ट्रेन्थेन भएको महसुस गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
ठूला करदाता कार्यालयले एनसेलले सुरुदेखिको कर र ब्याज जरिवाना सहित 62 अर्ब रुपैयाँ बुझाउनु पर्ने निर्धारण गरेको थियो। तर सर्वोच्च अदालतले सुरुदेखिको नभई थाहा पाएको मितिबाट मात्रै पुँजीगत लाभ कर तिराउनु पर्ने फैसला गरेको छ। एनसेलले आफूले 62 अर्ब नभई 14.5 अर्ब रुपैयाँ मात्रै कर बुझाउन बाँकी रहेको भन्दै सर्वोच्च गएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राजस्व चुहावट गर्ने व्यापारीलाई जेल हाल्नुपर्ने अर्थमन्त्री खतिवडाको भनाई। भ्याट फिर्ताको विषय लुतो भएको भन्दै च्याप्टर क्लोज भइसकेको मुद्दा नउठाउन व्यापारीलाई आग्रह। नेपाली बजारमा पनि विद्युतीय गाडीप्रति आकर्षण बढ्यो। अन्र्तराष्ट्रिय ब्राण्डका बिक्रेताहरू धमाधम विद्युतीय गाडी भित्र्याउदै 13 लाखदेखि 45 लाखसम्मका गाडी बजारमा उपलब्ध। र एनसेल सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाबारे संसदीय समितिको चासो। सार्वजनिक सरोकारको विषयमा समितिले अध्ययन गर्न पाउनुपर्ने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।